के गर्नु त, यस्तै छ हाम्रो गाउँतिर गाह्रो होइन। अब जेसिबी पठाउनेहरू खोइ के के गर्छन् अब यिनीहरूले। ला छाता उड्यो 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 उड्यो।
छाता।
ल यस्तो बेहालत। ओ भन त।
माथि पानी बन्द भएन, यहाँ पानी आउँदैछ अझै।
एभ्रिवान गुड नाइट भनेर के भन्नु, गुड नाइटको बेलामा यतातिर गाह्रो भएछ घर मालिकलाई।
रातभरि आउने अरे, भोलिसम्म छ अरे पानी।
यहाँ यस्तो अवस्था, बुहारीको यस्तो अवस्था, हाम्रो यस्तो अवस्था, मम्मीहरूको देख्नुपर्छ।
राख्नु अहिले यहाँ फोन अब। के ढल्लो लाग्यो?
आमा अहिले ढोल लगाइन्छ नि त। आमामामामामा भन्न भन् के के गर्ने हो, नत्र त्यहाँ भन्न यो सामानहरू हटाउँला। दिदी ठिकै त भन्ला म। हेर्नु त मेरो बिजोग भयो, मेरो दिदीको बिजोग, यस्तो घर यस्तो भएर।
ए
अब के हो, साँप त छैन नि, खतक खतक गर्छ त तेरो बाजे।
खाट पनि भिज्यो, रुजिसकेको छ।
ल साथीहरू यस्तो बिजोग भएछ हाम्रो दिदी घरतिर, हाम्रो दिदी घरतिर नै हाम्रो घरतिर होइन। अब खोइ हेम पाइप तोड्ने भन्दै भन्दै यतातिर यस्तो बिजोग भएछ, देख्न सक्नुहुन्छ। अब के गर्नु त, यस्तै छ हाम्रो गाउँतिर गाह्रो। अब खै के के हुन्छ हेर्दै गरौँ साथीहरू। त्यो त बिजोग भइयो। अब सुतेको मान्छे कहाँ जाने अब हेमपाइप तोड्न? अब हेमपाइप तोड्न जाने भन्छ, कहाँ घर जाने भन्छ नि यस्तो छोडेर। ल साथीहरू हामी चाहिँ हिँडेको अब यहाँ बाटो तोड्न हिँड्नुपर्ने अरे। कुखुराहरूको पनि बिजोग भयो, यहाँ देख्न सक्नुहुन्छ। के भयो भिजा? कठै भरे पानी हेर यहाँ हेर्न सक्नुहुन्छ हाम्रो गाउँतिर बारी परो आइसकेछ। यो नेताहरू बुझस्ता नेताहरू भयो अरे यहाँ हेमपाइप राम्रो नलगाएर मासालाहरूले। अब त्यो हेमपाइप तोड्न जानु पर्यो साथीहरू, गाह्रो भयो यहाँ। हेर्नु यहाँ यस्ता लुटुवा छन् कि हाम्रो गाउँको देशहरू, के भन्नु, एउटा ऊ छैन, सुरक्षा भन्ने केही पनि छैन यहाँ। ए यहाँ पुरा बाटो तोड्छु भनेर यहाँ औरतहरू आएको थियो। अब यत्रो बाटो कहाँ तोडिन्छ होइन साथीहरू। आमामामा न चिसो भयो चिसो। यहाँ को को हो क्या? आमामामामा उल्टै आउँछन्। यो हाम्रो गाउँमा मेयरलाई फोन गर्यो नि अहिले भनेर हुन्छ भनेर भनेर आएको छन् साथीहरू होइन। यहाँ त चिसो चिसोले गाह्रो भयो जाडोले, मेरो त बेहालत भयो होइन।
हामी चाहिँ जाडोमा यस्तो बसिरहेछौँ।
अब जेसिबी पठाउनेहरू खोइ के के गर्छन् अब यिनीहरूले। ला छाता उड्यो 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 उड्यो, छाता उड्न साथीहरू, त्यो भिजेर यहाँ कुखुराको बेहालत भइसक्यो।
छाता उड्ला। भयङ्कर जाडोमा छ। गाई त त्यति भिज्नु भएको छैन, हामी भिज्छौँ भन गाई।
ल जेसिबी आइसक्यो मामा। ए यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू भिड। के भएको बिजोग यस्तो हाम्रो गाउँमा। गाइस म चाहिँ घरतिर हिँडेको होइन, मेरो यहाँ केही काम होला जस्तो भएन होइन। के जेसिबी पठाउनेहरू के के पठाउने अरे, अनि त्यसले गर्दा म घरतिर लागेको साथीहरू। यो बाटो यस्तो छ डरलाग्दो, एक्लै जानु पऱ्यो घरतिर। ए बिजोग हाम्रो सबको गाउँको देखिन्थ्यो, योचोटि हाम्रो गाउँको देखिन्थ्यो साथीहरू। यस्तो छ, केही छैन, कहिले कस्तो हुन्छ। धेरै नै भयो क्या बिजोग भयो योचोटि त। बाबा यता बाबा लोटिसके धन्नले। ल साथीहरू म त घर आएँ। हाम्रो घरतिर चाहिँ अलि आएको छैन होइन, त्यहाँदेखि चाहिँ मेरो बिजोग भइसक्यो, कपडा पुरा भिजिसकेको छ। तपाईँलाई म चेन्ज गर्छु। अब के आफत पऱ्यो भने फेरि जानुपर्छ फोन गरेपछि। अहिले त्यही जाडो भएछ, म चाहिँ अहिले आराम गर्छु, नत्र कि भोलितिर जान्छु कि अहिले फोन गरे पनि जानुपर्ने छ मैले। सो देखाउँछु के के हुन्छ आज र भोलिमा। एकछिन bye bye. Hello everyone, good morning. हिजो त्यति बजी आएर होला, म चाहिँ भर्खरै 11 बजी उठ्दैछु होइन साथीहरू। अनि चाहिँ आजको मौसमहरूलाई ध्यान छु, हजुरहरू तर्सिनुहुन्छ हिजो कस्तो मौसम थियो आज कस्तो मौसम छ भनेर। अनि अहिले म हजुरलाई देखाउँछु, कस्तो चकिलो घाम लाग्छ, के भनौँ, त्यो टन्टी परेको घाम। अहिले देखाउँछु म बाहिर। म बिहानबाट उठेको पनि छैन, भर्खरै उठ्दैछु साथीहरू। झ्याप पारामा छु म, देख्नुहुन्छ निन्द्रा लागेर यस्तो आँखा पनि भइरहेको थियो मेरो, मरभन्दा पनि पुरा थकाइ लाग्यो। सो म अब उठ्छु अनि ब्रस गर्छु, त्यसपछि हजुरलाई म देखाउँछु आजको मौसम। सो एकछिनको लागि बाई बाई। हुन्छ हाम्रो गाउँमा मम्मी हिजोको मौसम कस्तो आजको मौसम कस्तो लाग्यो त? अँ मालिनी हिजो धन्न धन्न बगाल्ला थियो, आज त चर्कै चर्को घाम लाग्यो त। हिजो धन्न धन्न बोकाइसक्यो थियो, आज त चर्कै घाम लाग्यो। के हो के यस्तो? आमा म देख्न सक्नुहुन्छ घाम, हाम्रो पराल भिजाएर यस्तो बेहालत भएको थियो, कपडा सब भिजाएको। मम्मी हो किचनमा हुनुहुन्छ, पुरा देख्नु सक्नुहुन्छ कुहियो क्या पुरा पराल सुकाएर रहेछन् बाबाले र मम्मीले। म त सक्दैन साथीहरू, मेरो त बेहालत छ। अब एकछिन दिदी घरतिर पनि पुग्न छ साथीहरू। मैले जो दिदीको मेरो घरमा पानी छिरेको थियो नि, त्यो घर चाहिँ पुग्नुपर्ने छ। आमामामा, यस्तो पनि हुन्छ साथीहरू, यस्तो हिजै त्यस्तो आज यस्तो। हिजो 2 नम्बर बगायो, बिडी थाहा छैन मलाई। हिजो 2 नम्बर बगायो, कञ्चबुत बगायो, 9 नम्बर बगायो, 10 नम्बर बगायो, आज यो के हो यस्तो? के हो यस्तो? बाँध्दै त आथा था था था, चप्पल तातो भएर यस्तो तातो भएको के चप्पल। हिजोको मौसम र आज कस्तो लाग्यो? यो हेरेर त हिजोको ठिक लाग्यो है भाइ। तर त्यो मान्छेहरूलाई धेरैले बगायो होइन। खोइ कसैको हाम्रो यतातिर भन्दा पनि कञ्चबोधतिर धेरै नोक्सान भयो अरे साथीहरू। कहाँ कसैको बाख्रा मऱ्यो अरे कतिवटा, कसैको कुखुरा, कसैको धेरै नोक्सान भएछ। अझै त्यो 9 नम्बरतिर पनि धेरै नोक्सान भयो। एक दिन यसो बाइकमा राइड हान्नुपर्छ। अहिले चाहिँ यस्तो छ क्या हाम्रो, म देखाउँछु अहिले बाटोमा। अहिले पहिला म बुरुस गरिहाल्छु साथीहरू, मुख पनि धुन्छु। म झ्याप्पारामा के बोल्दै मलाई पनि थाहा छैन कि, त्यही भएर एकछिन बाई बाई एभ्रिवान। हामी चाहिँ हिँडिसकेको घरबाट रेडी भएर होइन, रेडी मतलब के रेडी हुँदै यस्तो हिँडेको साथीहरू, अलिअलि थोडा मेकअप गरेको। अनि देखिसक्नुहुन्छ हिजो रातिको काम हो यो। किन भन्दाखेरि हिजो पानी यहाँबाट पासिङ भएको थिएन होइन, ऊ त्यो घर डुबाएर डुबाएर जस्तो गर्छ त्यो मामाको घर, त्यही भएर यो खोलेको यस्तो हालत बनाइदिएछन्। योभन्दा अगाडि पनि बनाछन्, योभन्दा अगाडि पनि यस्तै बनाछन् होइन भाइ, यस्तै बनाछन्। अब जुन घरमा म गएको थिएँ, जुन घरमा हतौडाहरू लिएर गएछन् होइन, त्यो जहाँनिर हतौडा लिएर बाटो तोड्छु भन्थ्यो नि, त्यहाँतिर पनि तोडेछन् क्या गाइज होइन। त्यहाँ चाहिँ यस्तो भइरहेछ क्या, हल्का सानो यत्रै तोडेर रहेछन् होइन। अनि त्यसपछि यत्रै भित्काएर रहेछन्। त्यसपछि खोला धेरै ऊ आएर के, धेरै पानीको भापले गर्दा अनि धेरै नै भित्काएर रहेछ क्या। अनि भित्काउँदा अरे अनि सर्लक्कै पारेर त्यहाँको रेता बालुवा अनि जे बालुवा रेता एउटै हो, ढुङ्गा सब खेतमा लगेर पुर्दो रहेछ धान रोपेको। त्यही त्यहाँ ओभर झगडा गर्छ अरे। फेरि त्यहाँ पनि हेर्छु। अनि त्यसपछि सानो दिदी घर पनि कस्तो छ त्यो पनि हेर्छु। अनि त्यही होइन, हिजोबाट झगडा हुन लागेको अरे। हिजो पनि त्यहीबाट तोड्ने बित्तिकैबाट झगडा हुन लागेको छ। म त आइगएको थिएँ साथीहरू जल्दी नै, म त अब मेरो काम केही थिएन, खोइ मेयरहरूलाई फोन गरेर खोइ के के गर्ने, जेसीबीले नै खन्ने भनेर भनेको थिएँ नि त। त्यही भएर मेरो काम केही छैन, म हिजो जल्दी नै कति 12 बजी आएको थिएँ है, 12:30 बजीतिर यस्तै 12 बजीतिर आएको थिएँ। अनि त्यही भएर चाहिँ त्यसपछि 1 बजीतिर, 1-2 बजीतिर अनि जेसीबी ल्याएर खनाएर छ क्या, लास्टै ऊ भएर गाह्रो भएर त्यहाँ कोहीलाई बचाउन लागि त्यस्तो गरेको, कोही रिसाएर झगडा गरेछ अरे, केस हाल्यो भनेर सुनेको थिएँ। अनि त्यही भएर एकछिन हामी पनि जाऊँ हेरौँ भनेर हिँडेको हामी दुई भाइ यहाँ यता यता। यो पनि के हो त्यो हातमा चोट न सोट पट्टी लगाएर हिँडेको साथीहरू, यस्तो गाह्रो गाह्रो छ हाम्रो गाउँमा।
देखिया चोट देखाइदिउँ।
खै देखा त।
कतिको बाजी जाने?
ल बाजी साँच्ची ल।
कतिको?
2 रुपियाँको।
ना, हजार हजारको।
अಯ್या देखा न खै मसाला।
हजारको।
ल साथीहरू जाऊँ। ऊ हेर्नु है, यहाँ देख्ला लडाउनु लाग्यो। ऊ हेर्न सक्नुहुन्छ त्यहाँ मान्छे देखेछ, देखेको छैन। अहिले नजिक गएर देखाउँछु म। एकछिनको लागि बाई बाई। सिचुएसन अनुसार देखाउनुपर्छ, भिडियो देखाउनुपर्छ। त्यही भएर अहिलेको लागि एकछिनलाई बाहिर राख्छु है, किनभने तोड्दैन। ल यस्तो बेहालत। ओ भन त, यहाँ अरू केटाहरू
यतै बसौँला, यहीँ बसौँला।
यस्तो भयो क्या, उताबाट एउटा झगडा गऱ्यो नि, यतातिरबाट एउटा झगडा गऱ्यो। यस्तो पुरा भत्रान्दै लाग्दो रहेछ कि खेतमा हेर्नु यहाँ झगडा के छ त? के छ तिम्रो विचार? तिमी पनि त्यहाँ ऊ तिमीको खेतमा पनि उहाँ देख्छ हुन्छ बालुवा बालुवा। यो ल हङ्गामा भइहाल्छ यहाँ। झन्डा थियो अहिले।
समस्या भएन, यो समाधान गर्न यो त बिगारेर त।
हामीले खोदाइ हौँ, आफै भन्यो नि ज्ञानेन्द्रले, होइन? हामीले खोदाइ हौँ, समस्या सबैलाई हेर्नु पर्यो नि त, हामीले सबैलाई त्यो बचाउने प्रक्रियामा
भाइ बचाउन यत्रो यहाँ आउन देऊ, उनलाई पनि आउन देऊ, बचाउँला। नै बचाउनलाई घरको सामने खोज्ने हो, उसको घरको सामने मैले खोजिदियो कस्तो होला?
प्रक्रिया लाग्नु पर्यो मेन चिज, होइन? विवाद गर्दा पनि यसलाई बनाइदिने प्रक्रिया।
भेना बनाउन त जमराएर बनाउनु पर्यो, बाबु भनेर आउनु पर्यो यहाँ बोक्न।
मान्छे चिन्ने छैनन् साथीहरू होइन?
हो, यसलाई बिल्कुल बराबर गर्नु।
भेना यता मेन कुरो के हो भने म किन चिल्लाएर थाहा छ यो यिनको हर जग्गा।
यहाँ पछाडि अझै पनि झगडा हुँदैछ साथीहरू, यिनीहरूको कुरा मिल्ला जस्तो पनि छैन, हिजोदेखि मिलाउँदै छैन, अहिलेसम्म मिलेको छैन होइन। खै के भन्छ, हाम्रो गाउँमा त यतै कुरा पनि यत्रो हुन्छ नि इस्यु, यो खोइ कुरा बुझ्दैनन् कि सबै गाडे हुन् कि आँडे हुन् थाहा छैन।
अनि चाहिँ हिजोको बाटो चाहिँ म देखाउँछु हजुरलाई। हिजोको बाटो यही हो साथीहरू, मैले घुँडा घुँडासम्म फोटो खिचेर हालेको थिएँ नि हो, त्यही भिडियो बनाएको यही बाटो हो। आज हेर्नु यो हिजो कस्तो आज कस्तो, आज त चुन्नी ओढेर हिँड्ने भयो। यहाँ पसिना पनि आइसक्यो मुखमा, देख्न सक्नुहुन्छ मेरो। यस्तो विपत्ता भएछ, के हो र। ए मेरो दिदीको घर कति कति पानी यहाँ घुसेको थियो भनेर भन्छु है साथीहरू। त्यस्तो नोक्सान त केही भएन है साथीहरू, होइन? त्यस्तो नोक्सान त केही भएन। यति पानी थियो कि के भन्ने, त्यो गन्नाहरू त देखेको थिएन। ए पानी आएर देख्यो, यस्तो घर बनाइदियो, कोही छैन होला। मेरो दिदी घरको उद्धार कसले गर्ने? कसले भर्ने भन त जल्दी।
मैले भर्ने।
भर्ज्या जल्दी। ए हिजो यहाँनिर भिडियो बनाएको मैले यति यति पानी आएको थियो क्या हिजो, यति यति। आज यस्तो घर बनाइदियो हामीले। तिमीलाई बाटोको परेको साथीहरू, हामीलाई घरको टेन्सन छ हो कि नै? धेरै आएन भन्न पानी, अलिक कम आयो कि नै? कम आएर यस्तो भयो। हिजो त यति थियो क्या, यति साथीहरू, यहाँ पुगेको थियो, यहाँ पुगेको थियो। यहाँ तिम्रो के ठाँड भएर बसेको? यहाँ कसले उद्धार गर्ने हो? पैसा कसले दिने हो? जल्दी आऊ लिप्न। गर्मी कस्तो भएको के। ल साथीहरू, अब हाम्रो दिदी घर भयो उद्धार, अब अर्को घर उद्धार कसले गर्ने थाहा छैन। यस्तो भयो, सामानहरू सब बाहिर निकालेर राखेको। ऊ त्यो घरमा त झन् बाख्रा मऱ्यो अरे, गाई चामलहरू गहुँहरू सबै भिजाएर अरे। हेर्न गइहाल्नुपर्छ हो कि नै? यो नेताहरूको कानमा परोस् त, यहाँ दिन पऱ्यो त, यहाँ क्षतिपूर्ति हो कि के हो यार, भन्न पनि आउँदैन साथीहरू मलाई त। यस्तो हामी जस्तो गरिबहरूलाई त चाहियो त साथीहरू, हो कि नै? कसले दिने हो, कसले पाल्न सक्छ त्यो भन्नु भने कति उद्धार गर्ने हो, कतिलाई सहयोग गर्ने हो नेताहरूले पनि, सरकारले पनि, अब के भन्नु त होइन साथीहरू, यस्तै छ। आमामामा, पुरा डरमै डरम भिज्यो होला त्यसो भए त। ए देख्न सक्नुहुन्छ गहुँ भिजेर फुलले या फुलले यो त बाख्रा पनि मऱ्यो अरे। यो घरमा पनि पानी घुसरी यस्तो बेलो छ। कहाँ गयो यो घरको मान्छे?
टाटा।
टाटा बाई बाई। अब तिनीहरू आएर रह्यो भएका जो जो छन्। सो साथीहरू यही हो, यस्तो भयो हाम्रो गाउँको हालत चाहिँ। म चाहिँ घरतिर हिँडेको, कस्तो ओभर पसिना आएको देख्न सक्नुहुन्छ मेरो थोप्रामा। आमा गर्मीले फ्याफा भइसक्यो। म त घर जान्छु जल्दी जल्दी। आमा त्यहाँ कुरा मिल्ला जस्तो पनि छैन, खोइ के के हुन्छ अब हेर्दै जाऊँ। खोइ जेसिबीलाई बोलाएको छ, अब त्यो बाढीमा गएको ढुङ्गाहरू चाहिँ तानेर एक साइड गर्ने, त्यो खाल्डो पुर्ने भन्दै थियो। अब के के हुन्छ पछि, अब पछि थाहा हुन्छ। अहिले चाहिँ ओभर गर्मी छ, म घरमा गएर बोल्छु साथीहरू। अलिकति साथीहरू म चाहिँ घर आइसकेँ, ओभर थकाइ लाग्यो होइन, गर्मी हेर्नु न। ओ बाबा, हिजो कस्तो थियो आज कस्तो छ दिन, के के भनिदिउँ, के अचम्मै हो यस्तो बाबै। अब खै त रोडको चाहिँ अब के के हुन्छ कुराकानी गर्दैछन् बाबाहरू सबै। अब हजुरको गाउँमा कस्तो कस्तो भइरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भिडियो यहीँ चाहिँ एन्ड गर्छु। अब अरू केही भएपछि, अझै केही भएपछि म नेक्स्ट भ्लग पनि बनाएर हाल्छु। सो त्यतिको लागि अहिले चाहिँ bye bye, see you, take care guys. धेरै केयर गर्नु, अहिले चाहिँ धेरै नै यो गाह्रो छ। पानी कोही बेला आउँछ, कोही बेला आउँदैन, कोही बेला बगाउँछ, केही भर हुँदैन बर्खाको। त्यही भएर सबैजनाले आफ्नो केयर गर्नु होला, टेक केयर। सो त्यही हो, अनि bye bye, love you guys, bye.